काका तिमीलाई गाडीले हान्यो नि, म त तिमी मर्यौ भन्ठानेको।
अठैबरी लोइ लोइ, म मरिहालेको चाहिँ छैन, सम्झी म मरेँ। अब क्षतिपूर्ति चाहिँ राम्रै माग है।
मेरो काका, मेरो काकालाई गाडीले हान्यो, अब मलाई कसले पाल्छ? मेरो काकालाई गाडीले मरे। अहिलेसम्म भन्न पाएन मेरो काकाले।
संसारी माया विचित्र, संसारी माया।
ए होइ ए होइ, होइन यो गाडी किन रोएको?
अगाडिपट्टि गाडीले मान्छेलाई हाने जस्तो छ नि।
ए हो, गाडीले मान्छेलाई पो हानेछ, ठिकै छ।
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। उहाँ गाडीले मान्छेलाई हानिरहेछ अरे, के के ठिकै छ भनेर खित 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 ठुक्क। होइन, यो नेपालको सडकमा चाहिँ सधैँ यस्तै समस्या के, एकजनालाई कसैले हानिदियो कि सम्पूर्ण यात्रुहरूले यस्तै दशा भोग्नुपर्छ। अब यो सडक सम्बन्धी त एउटा कडा कानुन त बनाउनु पर्छ नि, बनाउनलाई चासो छैन, यसरी कहाँ हुन्छ भने?
ए होइ ए होइ, होइन तिमी हामीले चासो लिएर कहाँ हुन्छ हौ भिनाजु? अब अरूलाई चिन्ता छैन, बरु जाउँ न, कसलाई के छ हेरौँ त। लु जाउँ जाउँ जाउँ।
ए के भयो? अँ, पाहाडलाई गाडीले हानेको?
ए होइ ए होइ, होइन पाँडे पो।
ए हो, पाँडेलाई गाडीले पो हानेको, ठिकै छ।
संसारी माया विचित्र, मान्छेले यहाँ गाडीले हान्दा छ के के खित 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 खित। अब यहाँबाट एउटा गाडी पनि छिर्नु पाउँदैन, पुरै ठप्प चक्का जाम गर्ने हो। कसको गाडी हो यो? कसले हाने? कसको गाडी हो?
मेरै गाडी हो।
ए होइ ए होइ, होइन क्षतिपूर्ति नतिरे के त भन्दाखेरि आखिरमा हो नि त, गाडी चलाइदिउँ।
अनि
हुन्छ हजुर, म क्षतिपूर्ति दिन तयार छु।
पाहाडेलाई पो गाडीले हानेको?
यो गाडीको साउको हँ?
म हो हजुर।
मान्छे त मारिछस् नि भाइ, क्षतिपूर्ति त तिर्नु पर्यो नि, तिर्छस्?
हुन्छ, म तिर्छु दाजु।
जयन्ते, तँ यहाँ आइज त।
काका,
जयन्ते, कति माग्यौ क्षतिपूर्ति? ल भन।
मलाई क्षतिपूर्ति भन्दा पनि मेरो काकै ठुलो।
काका, कति माग्ने त क्षतिपूर्ति?
15 लाख भन्न, 15 लाख।
कसको गाडीले कसले हानेको रे?
ऊ यसको गाडीले पाहाडलाई हानेछ, पाहाडले पानी पनि भन्नु नपाइकन ठहरै।
पाँडे मामालाई पो हानेको, त्यसो भए त छोड्नै भएन यसलाई।
ल जयन्ते, रोएर कराएर हुँदैन, ल भन कति माग्ने क्षतिपूर्ति?
15 लाख चाहिन्छ।
आमामामा, कहाँबाट त्यत्रो 15 लाख रुपियाँ तिर्न सक्नु? सक्दैन मैले त।
काका,
काका, 15 दिन सक्दैन रे, कति भनौँ?
12 लाख भन्नु, 12 लाख।
जयन्ते, ल भन, उहाँले 15 लाख दिन सक्नुहुन्न रे, अब कति गर्ने? ल तै भन।
12 लाख। त्यसो भए 12 लाख, 12 लाख होइन त हुँदै हुन्न।
अब यसरी आफ्नो अडान राखेर कुरो मिल्दैन, कुरो सहमतिको गर्नुपर्छ। 12 लाख 15 लाख होइन, कुरो चाहिँ 10 लाखमा टुङ्ग्याउँ ल, 10 लाख।
त्यो वरिष्ठ दाम्नालाई कानको जाली फुट्ने गरी पड्कान, बिचमा बोल्न त्यो वकिल हो त्यो राम्रो।
क्षतिपूर्ति नै चाहिने हो भने म 8 लाख रुपियाँ दिन सक्छु, त्यहाँभन्दा म एक पैसा पनि दिँदिनँ, बरु मलाई जेल हालिदिनुहोस्।
काका, अब के गर्ने?
हुन्छ भन, हुन्छ भन, छिटो सहमति गर, क्रिया खर्च चाहिँ मागै।
मेरो काका।
ल जयन्ते, तेरो अडान छोड्दे, उहाँले 8 लाख मात्रै दिनुहुन्छ अरे, हुन्छ कि हुन्न ल भन।
मलाई पैसा सैसा चाहिँदैन, मेरै काका चाहिन्छ, दिन सक्नुहुन्छ?
संसारी माया विचित्र। अब मरिसकेका मान्छे कहाँबाट उठेर आउँछ? मेरो गोरुको बाह्रै टक्का गरेर हुन्छ? सहमतिमा आइजान जयन्ते।
ए होइ ए होइ, अब 8 लाख दिन्छ भने त सहमति गरे भइगयो नि, कि कसो हो?
ल ठिक छ, त्यसो भए त्यो 8 लाख बाहेक 10,000 क्रिया खर्च चाहिँ अहिले दिनुपर्छ।
जयन्तीको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
हुन्छ हजुर, सहमत छु।
ल सहमत मात्र भएर हुँदैन, कागज गर्नुपर्छ। ल आउनुहोस्, ल हिँड जयन्ती, यहाँ आउनुहोस्। 8 लाख चाहिँ सर्लक्कै दिने नि। ल जयन्ती, यहाँ 10,000 छ, ल ल।
अब सहमति भइगयो, के त भन्दा के हो त, लास जलाउनु पर्यो नि त।
हुँदैन हुँदैन, मेरो काकालाई जलाउनु हुँदैन। मेरो काकाले यदि म मरे भने गाड्नु भनेका छन्।
ए हो, पाँडेले तँलाई गाड्नु पो भनेका छन्। ठिकै छ, त्यसो भए के हेरिराखेको त, लगेर खाल्टोमा गाडी हालौँ न त, कि कसो?
खै पाँडेलाई जलाउने कि गाड्ने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। ल ल
जिउँदै पुर्दा थाहा पाउँछौ काका, अब ज्यान ठुलो कि 8 लाख ठुलो।
ए होइ ए होइ, होइन किन हाँस्छ यो भन? पाडा मरेपछि यसको दिमाग खुस्यो क्या हो?
डामै नि उठौँ 8 लाख चेट, नउठौँ डाम्नाहरूले जिउँदै पो पुर्ने भए त खत्तम भो बर्बाद भो नि होइन?
कपुरा मेरो काकालाई, मेरो काकालाई कपुरा।
ए
के भयो?
चुप राख, चुप राख।
मेरो काका।
अब मरिसकेको मान्छेलाई के को दुख छ नि?
ल अब पाँडेको अन्त्येष्टि त गरियो, अब काजकृया गर्ने पनि त तयारी गर्नु पर्यो नि।
काकाले म मरे भने मेरो काजकृया नगर्नु भनेका छन्। बरु सक्छस् भने एक सरो सेतो लुगा चाहिँ लाउनु भनेका छन्।
अब भइगयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते। अब तेरो काकाले त्यसै गर भनेका छन् भने त्यसै गर। संसारी माया विचित्र। ल ल जाउँ हामी जाउँ।
काका, काका, काका,
ए होइ ए होइ, अरे भन के गर्न लागेको तैँले त्यहाँ?
काकाको साह्रै याद आयो, एकचोटि मुख हेरौँ भनेर।
ए हो, पुरिसकेको पाँडेको मुख पो हेर्ने, ठिकै छ।
चुप लाग्नु तपाईँ सिधै भए। ए जयन्ती, होइन तँ चाहिँ के भएको हँ? ठुलो नआएर अचम्मको मान्छे रहेछ।
काका।
ए, आइज, आइज।
त झन्डै मारेका नि होइन?
तँलाई काकाले काजकृया नगर्नु भने पनि कपाल खौरेर एक सरो कपडा चाहिँ लाउनै पर्छ, हाम्रो हिन्दू संस्कार हो यो।
मलाई मेरो काका पुरे ठाउँमा पुर्याइदिनु, म भेट्छु। के गर्दैछन् मेरो काका?
मेरी आमैनी, काजकृया पो सुरु, खत्तम भो बर्बाद भो नि होइन?
जयन्ते, अब पिर्न घर, मर्ने मान्छे मरिगए, अब फर्केर आउने होइन बाबै। एक दिन त हामीले पनि यो संसार छोडेर जानुपर्छ नि जयन्ते। आफ्नो मनलाई बुझा, नरो न।
लु जयन्ती, हिन्दू धर्म अनुसार हामीले हाम्रो रीतिरिवाज धर्म बचाउनु पर्छ। अब हामीले यति गर्यौँ, अब जे जे गर्नु छ तेरो जिम्मा। लु जाउँ।
काका आखिरमा मरिहाल्यौ, हेर मलाई सास्ती। तिम्रो त्यो 8 लाखले के नै होला र मलाई?
ओइ डाम्ना, यहाँ आइज।
काका तिमी?
मेरी आमैनी, कति राम्रो सुहागको डाम्ना तँलाई त जिउँदैमा मेरो बरखी पनि बार्ने भइस् नि होइन?
काका तिमी त कति भाग्यमानी, जिउँदैमा क्रिया गर्न पाइयो तिम्रो त।
होइन के हो, जयन्ते त पुरै हाँसी खुसी पो छ त। जयन्ते, ए जयन्ते, संसारी माया विचित्र। होइन के हो, काका मर्दा पनि हा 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 गरेर हाँसी पो रहेछौ त त।
म त यति खुसी छु नि वरिष्ठ दाई, कुरै नगरौँ। गाउँभरिका मान्छेलाई सताउनु सताएका थिए काकाले, मरे ढुक्कै भयो।
ए बाबा, होइन तिमीहरूको खलकलाई चाहिँ मान्नै पर्छ। होइन अनि काजकृया चाहिँ गर्नु पर्दैन?
म मरेपछि के पनि नगर्नु भनेका थिए काकाले, यति त जबरजस्तीले गरे, अरू त लाइरहेछ, के पनि गर्दिन।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। होइन अचम्मैको पो रहेछ त तँ पनि। ल तँलाई जे जे गर्न मन लाग्छ त्यही त्यही गर, अचम्मले मर्नु।
जयन्ते, चुङ्गा चाहिँ नखौर्या भए हुन्थ्यो तैँले।
काका पनि सबै गाउँलेले जबरजस्ती गरेपछि मेरो के लाग्छ र? तिमी जिउँदै छौ भन्ने थाहा पाए भने मार्छन् गाउँलेले।
नडरा न त, यी गाउँले डाम्नाहरूलाई कसरी सताउनु पर्छ भन्ने कुरो त मलाई थाहा छ नि। अनि काजकृया बापत 10,000 रुपियाँ दिएको छ होइन? जा त 2 केजी मासु लिएर आइज।
नाइ काका, कसैले देख्यो भने मार्छन्, जान्न म।
हे तेरिका, जा न, देखेर के नापिन्छ त? कसैले देख्यो भने काकाले मरेपछि के पनि नबार्नु भनेको छ भन्न। जा। लोकल कुखुराको मासु बिहान मारी लोकल कुखुराको मासु खाने हो, बेलुका खसीको। काजक्रियालाई 10,000 रुपियाँ दिएको होइन?
त्यो त हो नि काका, गाउँलेले थाहा पाए भने तिम्रो र मेरै काजकृया गर्छन् फेरि।
ए होइ ए होइ, होइन मान्छे मऱ्यो घरमा मासु बास्ना मगमगी आइरहेछ त।
काका ऊ आयो, लुक जाउँ।
ए होइ ए होइ, होइन जयन्ती, त बाउलाई सिक्या हँ? आजै काका मर्या छ, बर्खी बस्या छस्, मासु पकाइरहेको छस् त।
म त खाने हो, काकाले म मरे भने के पनि नबार्नु, जे मन लाग्छ त्यही खानु भनेको थिए। मरेपछि बार्ने काम नराम्रो हो, मर्ने त मरिहाले, बाँच्नेले किन दुःख भोग्नु भनेको थिए, त्यही भएर किन बार्नु।
अब तै त्यसो भन्छस् भने हामी गाउँलेलाई के चासो? हुन त एक हिसाबले कुरो ठिक पनि हो। अब लु ले, त्यसो भने मासु म पनि खान्छु।
ए हो, मासु नै पो खाएको, ठिकै छ। मान्छे मर्दा शोक मनाउने कि भोज खाने जयन्ती कि कसो हो खुपीका भाउ?
शान्ति पाओस्।
के होइन, के कुरा गर्छ यो? हामी सबै गाउँलेले मिलेर दिउँसो मात्रै उसलाई खाल्डोमा खोइ कहाँ छ पाँडे?
त भित्र झ्यालमा दाइ, झ्यालमा।
झ्यालमा? अहिले के कुरा गर्छ? खोइ आइज त, कहाँ हो हेरौँ।
हो मामा, त्यो जालमा।
खोइ खोइ कहाँ छ खोइ?
दाइ दाइ, अघि भर्खर मैले त्यही झ्यालबाट देखे हो, ऊ त्यही झ्यालबाट।
हो मामा, त्यही जानु थियो अघि।
हे तेरिका, संसारी माया विचित्र। तिमीहरूको दिमागमा झझल्को आइरहेको हुनसक्छ के? अब मरेर खाल्डोमा पुरिसकेका मान्छे पनि फेरि उठेर यहाँ तेरो झ्यालमा आउँछ भने। चुप लाग सुत, यस्ता भूतको कुरा विश्वास लाग्दैन मलाई। तालको भूत भनेर मान्छेहरू अब अहिलेको जमाना नि कहाँ आउँछ यो भूत? के कुरा गरे होला?
मैले अघि नै भने होइन दाइ, पाँडेको आत्मा भड्क्यो भनेर। अब यसले सुत्नै नदिने भयो दाइ।
सुत्न दिने त कुरै भएन नि तिमी जाम्नाहरूलाई। पख न, अझ म के के गर्छु तिमीहरूलाई यहाँ। घोडा 8 लाखको कुरो पो छ त यहाँ, होइन?
चिल्लो पात पाँडेलाई गाडियो खाइन्छ घिउ र भात।
बाउ मारिदिउँछु मेरोमा मासु र भात खाइस् नि होइन?
काका, तिमी यसरी ढुक्कले घरमा बसिराख्यौ भने जिउँदै रहेछौ भन्ने कुरा सबैले थाहा पाउँछन् अनि पैसो पनि पाइँदैन। बरु कतै टाढा गएर बस, पैसो हात लागेपछि म फोन गर्छु।
कठैभरि लै लै हो त नि है। तैँले एकदमै राम्रो कुरो गरिस् नि होइन? म त्यसै गर्छु नि त जोइन्ते। त्यसो भएदेखि पैसो हात पर्नासाथ मलाई फोन हान है। ल म लागेँ।
संसारी माया विचित्र। हिजोदेखि त्यो पाँडेको आत्मा जागेछ। प्रत्यक्ष मेरै आँखाले देखेको त्यसलाई मैले।
ए होइ ए होइ भन भेनाजु, बानले त मलाई बोलायो नै, सातो पुत्लो उड्यो।
बोलाए नै।
अँ कानला कानला फाल हान्दै कुदेको म।
ए खुपीका बाउ, अब त्यो पाँडेको आत्मालाई चाहिँ जसरी भए पनि शान्त पार्नै पर्छ।
हो,
अब त्यो भड्केको आत्मालाई तह लगाउने को छ कहाँ छ जसरी भए पनि खोज तलास गरेर सामने चाहिँ पार्नै पर्छ, नत्र खत्तम हुन्छ।
ए हो, साम्य नै पो पार्नु पर्यो, ठिकै छ। जिउँदो छँदा त दुःख दियो दियो यो पाँडेले, मरेपछि पनि छोडेन कि कसो?
ओहो रामकृष्ण, के छ तेरो हातमा आउँदैछस्?
कताबाट हो आज मेरो घरतिर?
यसो छैमलीतिर घुम्न आएको नि, उहाँ चाहिँ मेरो बेलासे मामा।
ए मामा नमस्कार।
नमस्ते भान्जा, नमस्ते।
लौ लौ जाउँ, दुई चार दिन म कहाँ बस्दा के हुन्छ, जाउँ जाउँ।
ल जाउँ नि त भान्जा।
ए हजुर, एक रातलाई बास पाइन्छ होला?
बेलुकाको पाहुनालाई म कसरी बाँच्दिनँ भन्नु?
भित्र त अरू पनि पाहुना आउनु भएको छ, बस्ने भए पिँढीमै बास बस्नु नि त।
कतैभरि लै लै भइहाल्छ नि, पिँढीमै भए पनि मजाले सुत्छु नि म, होइन?
तपाईँ यता बस्दै गर्नु, म ओन्डे ओछ्यानीको व्यवस्था गर्छु नि।
हस् हस्, जय होस्। 8 लाख।
भान्जा साह्रै थकै लागेछ, सुत्नुभन्दा अगाडि म एकछिन तल पिसाब फेरेर आउँछु नि है। ए भूत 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 बाहिर भूत, बाहिर भूत छ भान्जा,
किन आत्तिनु भएको मामा?
खोइ कहाँ छ भूतमा? खोइ ल आउँछ रामकृष्ण, हेर।
बाहिर छ भान्जा, ऊ भूत ऊ त्यहाँ छ।
बिचरा बाजेलाई अप्ठ्यारो परी बास पो दिएको त मैले, कहाँ भूत हुनु?
यो मान्छे हाम्रै गाउँको हो, हिजो भर्खर गाडीले किचेर मरेको। यसलाई त हामीले खाल्टोमा पुरेको हो। यो भूत हो भूत।
अबुई भूत अब।
तपाईँ अब सिद्धिनु भयो, भूतसँग दोहोरो कुरा गर्ने मान्छे कहिले बाँच्दैन।
धाम्नाहरू 8 लाखको भूत पो हुँ त म त, होइन त?
केही गडबडी छैन नि जयन्ते? ल ल मोज गर मरा।
भान्सा लुट्ला नि।
काका 8 लाख हात पऱ्यो, के गर्ने अब?
मेरी आमैनी 8 लाख हात परि नै पो सको।